ठेलेको खुवाउने दाइले मलाई।
अनि गाउँलेलाई
यहाँनिर रोहिणीहरू के गर्दैछ त चिसोमा चुला सुलामा छिरेर यो रोहिणीहरूले आमामामामामामा लो आयो आयो। हेलो गुड मर्निङ साथीहरू, अनि सबैजनालाई फेरि पनि good morning, welcome to my channel again. हाम्रो चाहिँ हिजोको एकदमै बबाल भयो बसाइ पनि, अनि साथीहरूलाई पनि गर्नु पऱ्यो क्या, कमेन्टहरूमा कतिले चित्त दुखायो क्या, खै त साथीहरू हामीलाई we miss that साथीहरू भनेर।
साथीहरू भन्नुभयो फेरि। ए
अनि त्यो पछाडि हिजो हामी घुम्यौँ, अनि भ्लगलाई चाहिँ मैले अघिल्लो भ्लगमा पनि भनेको थिएँ दुईवटा पार्टमा स्प्लिट गर्नु पर्ने बाध्यता भयो, किन भन्दाखेरि भ्लग धेरै लामो भयो, 60 मिनटको भयो, यो त फिल्म हलमै रिलिज गर्न पर्ने जस्तो भयो नि त, कतिवटा फिल्म पनि हुँदैन 60 मिनटको होइन, सर्ट फिल्म त लगभग 50-30 मिनटको हुन्छ। अनि हामी उठेर टकटुक टकटुक अब फ्रेस चाहिँ भनेर अब यिनीहरू खास के नुहाउनु धुवाउनु भन्छ फ्रेस हुनको लागि, तर मलाई त त्यस्तो लाग्दैन, अब मन सफा भएपछि त्यो नुहाइदिनु पर्दैन जस्तो लाग्छ।
ससेज त भाइ
अनि यतापट्टि सिजलिङ रोहिणी र हाम्रो रिस्ता चाहिँ रेडी भएर बसिसकेको छ। एन्ड then मसँग मेरो मर्निङ चाहिँ 2 कप चियाभन्दा उता तलबाट सुरु हुँदैन, किनभने घरमा चाहिँ मेरो यत्रो माने गिलास छ, अनि त्यसलाई फुलफिल गर्नको लागि पनि I need to have 2 cups of tea. अनि भाइको चाहिँ के छ भन्दाखेरि अब के छ भाइ, खै आम्बो ससेज ससेज दिदी नानालाई माया गर्छ यसले जस
हाम्रो दाजुलाई फेरि भात नभए हुन्छ, गर्लफ्रेन्ड र चिया चाहिँ चाहिन्छ।
चिया चाहिन्छ हो लभली गर्लफ्रेन्ड त मलाई त्यही भएर त मैले यस्तो राखेको छु त। र अर्को कुरा भनेको अब हामी हिजो जुन जुन ठाउँमा हामी जान पाएनौँ त्यहाँ त जान्छौँ, किन भन्दाखेरि त्यहाँ धनकुटाको बिस्कुट फ्याक्ट्रीहरू अनि अरेन्ज सिटीहरू पनि अलिक मजाले, अनि धेरै ठाउँहरू पनि धनकुटाको लोकल प्लेसेसहरू पनि हामी हेर्छौँ। र बिहानै शशाङ्क र बहिनी चाहिँ गइसक्यो, उनीहरूको जोइनिङ थियो अरे ड्युटी, अब हाम्रो काम पनि छैन, फुर्सद पनि छैन वाला टिम हो हामी चाहिँ। अनि त्यो भएर सिजलिङले चाहिँ होइन एक्सप्लोर गरौँ न हामी चाहिँ, किनभने हामीसँग टाइम छ भन्यो। र अर्को कुरा भनेको चाहिँ सिजलिङले चाहिँ मलाई बिहान ड्रोन उडाउनु दियो होइन, अनि म त अनि अब ड्रोन उडाउने भन्यो नि त, अनि म त ब्याट्री फुल होला भनेर सोचिरहेको थिएँ, भरे एउटामा 2 धर्का, एउटामा 1 धर्का, अर्कोमा नो धर्का होइन, त्यस्तोवाला सिन रहेछ। अनि दुई धर्कावालामा उडाएर लिएर गएको, ऊ पर यो डाँडामा पुऱ्याएर लिएर आएँ होइन। भरे त ड्रोन त म देखाउँछु है त, ड्रोन अब ल्याएँ होइन।
हामी नै पानीमा पस्यो।
अनि कस्तो भयो भन्दाखेरि होम पोइन्ट चाहिँ फेरि होम पोइन्ट चाहिँ यहाँभन्दा अझै तल अपडेट भएछ होइन जिपिएसले। अनि त्यो पछाडि सिजलिङले चाहिँ त्यहाँ होम पोइन्ट गर्न, होम पोइन्ट गर भन्दै थियो। अब त्यहाँ गरेको भए त त्यो ड्रोन तल जान्थ्यो, अनि तल गएर चार्ज सकिँदैन, चार्ज सकिन्थ्यो, ल्याउनै मिल्दैन थियो। अनि मैले लिएर आएँ ठ्याक्कै पानीमाथि होभर गरेँ। ड्रोन त फेरि पानीमाथि होभर गर्दाखेरि कहिलेकाहीँ झर्ने चान्सेसहरू हुन्छ नि त, सानो ड्रोन हो। अनि हतार हतार फेरि अब हामीले यहाँ माथिबाट उडाएको नि त बाल्कनीबाट, अनि बाल्कनीमा छिराउनु खोजेको छिरेन, अनि क्रिटिकली लो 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 भन सुइँ यहाँ झारिदिएको यो एसीहरू राखेको ठाउँमा। अनि टेन्सन अब कहाँ राख्ने के गर्ने, अनि होटलको स्टाफहरूलाई खोजेर बोलाएर अनि ड्रोनलाई चार्जमा हाल्यो। अनि सोफार सो गुड बबाले भयो। अनि जोस् मेरो मात्रै होइन सबैजनाको एक्सपिरियन्स वाज टु गुड। अब तर भाइको एउटा चित्त दुखाइदियो, मिस्टर प्रोभिडेन्स रनर अपको चाहिँ त्यहाँ प्रोफाइल आएन होइन, मैले मेरो भ्लगमा भनिदिएँ।
केही छैन। ल
अनि कस्तो लाग्यो त सिजलिङले, how was the crowd and how was the people?
Lovely lovely, यस्तो धेरै इमेन्स लभ फ्रम धनकुटा होइन, र टोटली अनएक्सपेक्टेड। लाइक होइन, थाहा हुन्छ कि हामीलाई मेसेजहरू आएको थियो नि त, तपाईँहरूको लागि हामी आउँदैछौँ है आउँदैछौँ भन्दै भन्नुभएको थियो, त्यो त एक्सपेक्ट गरेको थियौँ।
हो,
तर यस्तो ह्युज क्राउड अनि यस्तो धेरै माया हामीले त्यो एक्सपेक्ट गरेको थिएनौँ क्या। We were happy, अति deeply happy, plus public were happy क्या, त्यही खुसी लाग्यो क्या मलाई चाहिँ है।
ल मलाई नि त्यो धरान भन्दा गाह्रो परेको थियो हिजो धरान
how was your experience? Amazing, दामी लाग्यो। अब कस्तो भन्दाखेरि
धरानमा निकाल्न गाह्रो परेको थियो नि, त्यो भन्दा डेन्जर हिजो मलाई गाह्रो परेको थियो क्या।
हिजो कसरी हामीलाई गर्नुभएको एकदम यहाँको चाहिँ म्यानेजमेन्ट टिमले पनि एकदम छेकेर क्या, अब कतिजनाहरूले घेरिरहनु भएको थियो नि त, उहाँहरूलाई पनि अब फोटो भिडियो खिच्दा पनि हामीले त खिचिरहेको थियौँ, तर एकदमै भिड क्राउड यति धेरै भयो कि मलाई लागेको थियो त्यो एकदम सुपरस्टारहरू आउँछ नि, अनि पुरा त्यो बाउन्सरहरूले यस्तो लाइन बनाएर नि सेम त्यस्तै फिल भएको हो। अनि फेरि सिजलिङलाई भेटेर ओ रुन खोज्छ मान्छेहरू है, नाना भन्छ। लास्टमा पनि भरे हामी यता घर फर्किने बेला एउटा बहिनी परबाट कुद्दै आएर हतार हतार अँगालो मारेर रुन खोजे।
यहाँ माथि पनि भेट्नु नपाएर रुनु भएछ क्या उहाँ चाहिँ, अनि त्यस पछाडि फेरि दाइले उतै ल्याउनु भएको थियो।
अनि नेपालको घुमाइ अनि यो पिपल अडियन्सको माया कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेको छ, राम्रो भइरहेछ अहिले म बोल्दैछु।
राम्रो भइरहेछ। अनि उहाँको जोस अलग छ, दिमाग नै छैन, टेन्सन नै छैन भने जस्तो बिमारी छ।
टेन्सन छ भाइ, बिमारी छु।
अनि खा भनेको होइन, अनि एक गाँस खाने बित्तिकै न्याक्क भयो भने चाहिँ ब्रेड पनि खाँदैन, केही पनि खाँदैन, पानी खाले भुँडी फुलाउनु पऱ्यो क्या।
न खानु
भुँडी फुलेपछि चाहिँ नि निको हुन्छ बाबु। तेरो दादाको भुँडी हेरेको कस्तो छ, जिम जानै पर्दैन। के जिम कुद्ने गरेको कहिले काहीँ हो?
डेली।
प्रोटिन स्रोटिन छैन, जिम कुदाइ। ल
दुईटा अन्डा खाएको।
ल ठिक छ। ब्रेकफास्ट खाएर हामी चाहिँ लाग्यौँ अब फेरि धनकुटा एक्सप्लोर गर्नको लागि। अनि अब हामी चाहिँ फेरि अब धनकुटा आएपछि गाडीमा ल फेरि नै जस्तो भइरहेछ।
सकिँदै ल हालिदिनु ल।
र अहिले चाहिँ हामी अब जाँदैछौँ धनकुटाको मन्दिर। त्यहाँ चाहिँ अब हामी मन्दिरहरूको बारेमा यताउता हेर्छौँ, तपाईँलाई देखाउँछौँ।
भाइ
हामी चाहिँ हिजो बेलुका मुर्चुङ्गामा बस्यौँ, तपाईँलाई थाहा नै होला।
त कहाँ छस्?
मुर्चुङ्गा भनेको चाहिँ ठ्याक्कै तपाईँको ओरेन्ज, यो ओरेन्ज सिटी भन्छ है, ओरेन्ज सिटीकै छेउमा छ।
ए म दुईजना गाडीमा छु, अहिले फोन गर्छु तँलाई म।
यहाँ ओरेन्जै ओरेन्जको घर छ, सुन्तले कलर भनौँ न, सुन्तले घरहरू छ। अनि त्यति मात्रै नभएर यहाँ चाहिँ एउटा बजारै रहेछ क्या, पुरानो बजार रहेछ। अनि यो बजार चाहिँ एकदमै राम्रो पनि रहेछ नि त, अहिले युरोप स्टाइलको डिजाइनहरू गर्नुभएको रहेछ होइन।
खोकीको दबाई कसलाई हो?
ल साथीहरू, अहिले हामी देखाउँछौँ तपाईँहरूलाई। र सबैजनाले भ्लग हेरिरहनु भएको छ, त्यो ट्युन। अब तपाईँको नानाले के भन्छ त? नाना, हजुर के छ त हाम्रो अब कहाँ हो प्लान?
हामी यो मन्दिर जान्छौँ ल, आठपरे राईहरूको मेन ठुलो मन्दिर
आठपारे चाहिँ धनकुटा मात्रै हो, अरू बाहिर छैन।
धनकुटा।
कहाँ एक्साइटेड हो?
फुल
फुल एक्साइटेड हो। तिमी त के एक्साइटेड हो? तिमी त जहिले एक्साइटेड हो त, एकदम एक्साइटेड एक्साइटेड एएफ अरे।
जहिले एक्साइटेड हो।
कसरी मान्छे आउँदैछ यहाँ हेर न बाबु, यहाँ टेक्नोलोजी छ त, टेक्नोलोजी यहाँ छ ऊ अगाडि
त्यसको विश्वासै लाग्दैन मलाई, कति पर देखाइन्छ।
है।
ठोकिसक्यो।
र हिजोको ठाउँ चाहिँ एकदम सुनसान छ। हिजो यहाँनिर एकदम मान्छे नै मान्छे हुनुहुन्थ्यो। अनि यहाँनिर चाहिँ के रहेछ भन्दाखेरि टुङटुङ पुरा उयो लगाएर दाउरा सुरुवाल लगाएर फोटो खिच्ने ठाउँ रहेछ। कस्तो देखिन्छ मलाई कमेन्ट गर्नु ल।
कस्तो
ल धनकुटामा टक्क हामीले चाहिँ दौरा सुरुवाल लगाएर फोटोसुट गर्दैछौँ भनेको होइन, यो चाहिँ स्ट्याचु रहेछ, एकदमै राम्रो। र सबैजना आएर फोटो खिच्ने ठाउँ बनाउनु भएको रहेछ।
आठ पारे जातिको
अनि यो चाहिँ आठपल्ले जातिको मन्दिर पनि छ यहाँनिर चाहिँ। र सिजलिङ चाहिँ भित्र गएर सबै कुरा बुझ्दैछ, किनभने सिजलिङ पनि राई हो। अनि हामी चाहिँ हिजो बेलुका मजाले देखेको थिएन होला नि त। अनि यहाँनिर चाहिँ फुलहरू पनि रहेछ, नर्सरीको स्टल थियो होला यो चाहिँ, एकदम राम्रो। यतापट्टि चाहिँ अर्ग्यानिक खाद्य खानेकुरा थियो। अनि यहाँनिर चाहिँ के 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 चिजहरू थियो नि त। अनि धनकुटाको कस्तो छ भने वेदर पनि एकदमै त्यस्तो धेरै चिसो पनि छैन, त्यति धेरै गर्मी पनि छैन, ठिक्क छ। म तराईमा बस्ने मान्छेलाई चाहिँ त्यति धेरै गर्मी लाग्दैन, अब यहीँ बस्ने मान्छेहरूलाई चाहिँ गर्मी नै लाग्दो हो। तपाईँहरू पनि आउनु होला, आज लास्ट डे हो महोत्सवको। उता बहिनीलाई कस्तो लागिरहेछ त?
राम्रो लागिरहेको छ। यो चाहिँ के हो अरे दाइ?
त्यत्तिकै फोटो खिच्ने ठाउँ ए
होइन हौ,
यो राईहरूको कल्चरल ड्रेस।
ओ आठ परिवार जाति।
अनि यहाँ चाहिँ हामी पछाडि बसेर यहाँनिर खिच्छ क्या यसरी। तपाईँ जानु ल, तपाईँको पनि भ्लग बनाइदिइहाल्छु।
अन्त गाई
भयो दिपक सर,
ल हामी चाहिँ माथि महेन्द्र पार्क गयौँ। महेन्द्र पार्कमा चाहिँ अब त्यति धेरै केही पनि थिएन, जस्ट पार्क मात्रै थियो। अनि त्यहाँनिर चाहिँ मेरो चाहिँ नि अलिकति अब मोबाइलको चाहिँ एकदम त्यो क्यामेराले ह्याङ भएर मैले खिच्नु पाएन। अनि हामी चाहिँ अहिले निशान भगवती मन्दिर धनकुटामा आएका छौँ। र यहाँ चाहिँ के छ त विशेषता भन्दाखेरि यहाँनिर चाहिँ एकदमै टाइम टु टाइम मात्रै खुल्ने रहेछ। अनि पछि यो चाहिँ एकदम तोप गोला देखिहाल्नुभयो, it's a symbolism of होइन अलिक मिलिट्री ग्रेड भनेर त्यति हो साथीहरू।
हाम्रो धनकुटालाई चिनाउँदै हाम्रो दिपक सर होइन,
धनकुटाको जुन अब यहाँ चाहिँ निशान भगवती मन्दिर हुनुहुन्छ देवी, विशेष गरी चाहिँ नि नेपाल आर्मीले चाहिँ देवीलाई चाहिँ एकदमै धेरै मान्नुहुन्छ क्या, कालभैरव होइन, अनि देवीहरू अनि त्यस्तो कुराहरू चाहिँ एकदम बलिहरूमा चाहिँ एकदम विश्वास गर्नुहुन्छ, किनभने it's all about blood होइन। अनि it's you know army भनेको चाहिँ like going to the war होइन, यस्तो यस्तो कुरा हो नि त। अनि यहाँनिर चाहिँ एकदमै यहाँ देख्न सक्नुहुन्छ शिवजीको शालिग अनि शिवकुण्ड होइन, शिवकुण्ड नै हो किनभने लाइक अब बनाएको छ नि त, पानीहरू जम्ने ठाउँ कुण्ड। अनि तुलसीको मठ एकदम दामी, लाइक काठमाडौँको भाइब्सवाला छ यहाँको डिजाइन आर्किटेक्चरहरू पनि।
मैले पनि त्यही भने,
अनि टक्क बबाल छ साथीहरू।
त्यो भन्नु न दा, तपाईँले आर्किटेक्चर भन्नु नि, म काठहरू वालहरू भन्थेँ।
के भयो?
जाम जाम।
जाम जाम।
मैले आर्किटेक्चर भनेको कि, अनि उसले हाँस्दै चाहिँ के भनेको क्या, तपाईँले त आर्किटेक्चर भन्नु, म त काठहरू दिवालहरू वालहरू भन्थेँ।
हामीले भन्दा भन्दा नि क्यामेरा दिनुभयो है फर्स्ट।
नाटक यस्तो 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 ठिक छ ठिक छ टुङटुङ हिजो कुराहरू गऱ्यो भने अहिले यहाँ
के नाटकै बेसी नाटक त हाम्रो होइन दाजु, तपाईँको चाहिँ हिजो चाहिँ यहाँ कम्प्लेन गर्नु पाए पनि यहाँ फोटोमा कति कम्प्लेन गर्थ्यो होला। हेर्नु त तपाईँले गर्दा पो भन्नुहुँदैछ। हेर्नु न हामी हाम्रो गाडी आउँदैछ नि त पर्खी, मैले भनेको कि गर्लफ्रेन्डलाई भन्नु न हाम्रो गाडी आउँदैछ, अब गाडी आइसकेपछि चाहिँ ब्याक टु धरान हुन्छौँ भनेर, तर रिसाउनुहुन्छ भनेर भन्नुहुन्छ। तर मलाई थाहा छ भाउजू त्यस्तो रिसाउनुहुन्न भनेर।
ल ल हुँदैन हुँदैन, रिसाउनु त पड्किनु मात्रै हुन्छ होइन। ल सबिन सिमी, तिमीले चाहिँ नि अब हामीलाई कहाँ खानु खुवाउने आज?
अब लोकल कहाँनिर पाउँछ खोज्दैछु म।
ल ठिक छ। ल अब हामी चाहिँ यहाँबाट पनि निस्क्यौँ, यहाँबाट हामी जान्छौँ चुलाचुली के अरे चुलीबन पछाडि हामी जान्छौँ खाना खाने ठाउँ। खाना खाएर हामी धरान बिस्तारै जान्छौँ। तपाईँहरूलाई थाहा छ कि छैन, धनकुटालाई चाहिँ एक वर्ष कि कति वर्ष अगाडि चाहिँ नि एभोकाडोको राजधानी भनेर घोषणा गरिएको थियो। अनि त्यो सँगसँगै यहाँनिर चाहिँ एभोकाडोको शालिगहरू बनाइएको छ र यहाँ चाहिँ यो एउटा एभोकाडो पार्क नै भनौँ न, सानो खालको एउटा पार्क छ। र धनकुटा चाहिँ अलिकति सानो छ, कन्जस्टेड ठाउँ छ, बट स्टिल एकदम राम्रो छ नि त। अनि ठुल्ठुलो बाटोहरू चाहिँ हुन छैन यहाँ, सम्भवै छैन, तर पनि they try to manage a park. Hello, पार्कहरू म्यानेज गर्ने एन्ड then रोडहरू लाइक साइडमा स्ट्रिट यसरी यो गमलाहरू होइन, बेस्ट पोसिबल वेहरू चाहिँ they are doing होइन। त्यो मात्रै नभएर धनकुटा चाहिँ एकदम चिल ठाउँ पनि छ नि त, एकदमै सबै सरकारी कार्यालयहरू पनि यही छ होइन, जिल्ला प्रहरी कार्यालयदेखि लिएर सबै होइन, बाहिनी हेडक्वार्टरहरू सबै यहीँ छ नि त। अनि त्यो भएर पनि अलिकति Dhankuta is more over like Kathmandu क्या, काठमाडौँ जस्तै भेडेटार हो क्या, के अरे धनकुटा हो क्या। तिमीलाई थाहा छ छैन, जस्तै काठमाडौँ उपत्यका भने जस्तै जति पावरफुल छ नि, पूर्वको चाहिँ धनकुटा हो क्या powerful in term of diplomacy चाहिँ क्या, त्यो हो क्या, डेन्जर हो क्या।
बाटो
हामी चाहिँ चुलीबनमा आइसकेको छौँ। यहाँनिर चाहिँ भ्यू एकदम नै मेस्मराइजिङ छ भनेर सबैले भनेको थियो र वेदर चाहिँ एकदम दामी भएको छ। हुस्से लाग्लाको भयो भने चाहिँ भ्यू देखिन, ऊ ड्रोन बोकेर आयो त्यसले। अनि हामी चाहिँ यहाँबाट ड्रोन भ्यूहरू पनि लिन्छौँ र आकाश इज गडाङ गुडुङिङ and then we are going down hill. धन्नै खुट्टामा आएको छ पत्ता छ। र यहाँनिर चाहिँ खोलाहरू बगेको, हावाको लहरसँगै उडिरहन मन छ तिम्रो त्यो बतास।
तिम्रो त्यो मनमै चल्यो रे।
मलाई त अहिले बानी परेर होला कि
ओइ सुन्न त, तँलाई भिडियो गर्नै आउँदैन क्या भाइ?
मैले तल गरेको
And then
बिचमा निकाल।
अनि यहाँनिर चाहिँ स्टेपिङ त्यो उयोहरू हुन्छ नि त, किनभने तपाईँहरूलाई थाहा छ होला इरिगेसन सिस्टममा अनि इरिगेसन प्लरिङमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि ठाउँ अनुसार स्ट्रक्चर अनुसार अलग अलग हुन्छ नि त यहाँको ल्यान्डस्केपहरू। अनि यो खालको हिल स्टेपमा चाहिँ खेतीपाती गर्नहरू सजिलो हुन्छ, पहिरोले बगाउँदैन भनेर चाहिँ यहाँको चाहिँ मधेसको जस्तो हुँदैन। यहाँनिर चाहिँ अलग स्ट्रक्चर हुन्छ, यसरी क्रिएट गरिन्छ आर्टिफिसियल वालहरू। एन्ड then उहाँहरूले चाहिँ एभ्री इयर नै त्यो कुराहरूलाई चाहिँ मधेसमा चाहिँ हाली मात्रै लाउनुपर्छ, यहाँ चाहिँ त्यो पुरै व्यवस्था गर्नुपर्छ। हेर्दाखेरि पनि बवाल देखिन्छ अनि जसले गर्नुहुन्न उहाँहरूको चाहिँ त्यो काम देखिँदैन। अनि यहाँबाट चाहिँ it's an and point, यहाँबाट चाहिँ मजाले बिहा यहाँनिर चाहिँ मजाले भ्यू देखिँदो रहेछ। अनि खोलाको पानी बगेको देखिन्छ भनेर सबैले भन्दै थियो हो। एन्ड then रहेछ यहाँबाट देखिने भ्यू राम्रो रहेछ, बबाल। ऊ यहाँ केही न केही बन्दैछ, hotel cafe maybe something like that. अनि पछि यहाँनिर चाहिँ एकदमै बबाल रहेछ। अनि मेरो पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ तमोर नदी बगेको। अब त्यो खोलामा चाहिँ नि पुल छ, देख्नु भएन होला अफकोर्स नै, यहाँबाट भ्याउन त्यो क्यामेराले, तर खोला चाहिँ यस्तो दामी।
खोला बगेको त यहाँबाट पो देख्दो रहेछ त है दाजु।
तर मेरो आवाज आएको छ कि छैन, किनभने हावा दामी छ।
3, 2, इन
अब हामी
होइन हौ, अब ड्रोन भ्यू हेर्नुपर्छ।
अब ड्रोन भ्यू हेर्नु 3 2 1 सिजलिङको भ्लगमा अरे।
अब ड्रोन भ्यू हेरिदिउँ दाजु। इन 3, 2, 1।
हामी चाहिँ हिजो बेलुका एकदम दाइले एकदम राम्रो गरिरहनु भएको थियो बेलुका, तपाईँलाई धेरै धेरै धन्यवाद मेरो दाजु हिजोको लागि।
हजुरहरूलाई पनि एकदम धन्यवाद आइदिनु भयो।
अनि दाजुको पसल रहेछ यहाँ चाहिँ, हामी हेरिरहेको छौँ अहिले। अब धनकुटा घुम्दैछौँ अनि दाइकै पसल छुट्याएर त भएन नि त। अनि बहिनीलाई लिएर, बहिनीलाई लिएर, भाइलाई लिएर, आम्बो भाइ फेरि के छ यसलाई त्यो जीवनजल चाहिँ खुवाइहाल्यो भने त सलाक सुलुक होला जस्तो भयो त, घरै पुऱ्याउनु नसकिला जस्तो भइसक्यो त। के छ बाबु, बिमारी छ, सिलेन चढाउ
बिमारी होइन, त्यति साह्रो पनि नगर।
हस्पिटल अगाडि छ
हस्पिटल अगाडि चाहिँ हिजो पुऱ्याएको थियो। अनि केही भनिदेऊ नि त यहाँको पसलको बारेमा।
पसलको बारेमा धनकुटाको टप, हाम्रो रिदम दाईको टप मोबाइल पसल एकदम मिलाएर दाइले मलाई पनि एउटा आइफोन दिनुभएको छ मिलाएर।
है,
ए मैले अस्ति उसले वान प्लस बोकिरहेको थिएँ नि त, अनि यो वान प्लस बोक्नेहरूसँग त खासै सङ्गत गर्दैन भनेको भोलिपल्टै आइफोन निकालिहालेछ।
मसँग एकदम रातारात आएर मसँग आएर है।
रातारात आएर दाइ नै हो फेरि।
त्यो भएर है किन्न पनि हुन्छ। धनकुटामा यदि मोबाइलको खोजीमा हुनुहुन्छ, किन्न पनि बेच्न पनि के के छ, बाई एन्ड सेलै हो, सबै हुने रहेछ।
बाई एन्ड सेल एक्सचेन्ज सबै भइहाल्छ, नयाँ पुरानो।
अनि बबाल बबाल सामानहरू छ र सबै ग्याजेट्सहरू चाहिँ पाउने रहेछ हाम्रो दाइको पसलमा। त्यो मात्रै नभएर यहाँ ग्लासेसहरू पनि, लाइटर, एम्बो, यो ग्लासेसहरू,
स्मोकिङ भेपहरू पनि छ है।
भेपहरू पनि छ। भेपकुटा भन्ने रहेछ।
यो भेपकुटा हामीले हो, यो भेपकुटा।
ए हो, ए कहाँ छ है?
भेपको कलेक्सन
ए ल ठिक छ है, लभली है, सडै सर। ल एउटा भेप किनिदेऊ नि त मलाई, ल
Babe? होइन, smoking is good, bad for health. अलिकति
Yeah, my sister is very good girl, okay?
Yeah, that's why. We don't smoke.
You don't teach her bad things.
I don't smoke.
मलाई किनिदेऊ भनेको, मलाई किनिदेऊ भनेको हेर्न हाँसेको। हिजो हामी खाएको, हिजो हामी आएको पार्क, हेलो हेलो हेलो। अनि यहाँ चाहिँ स्केट पार्क पनि रहेछ। अनि हामी यहाँ हेर्दैछौँ। धनकुटामा पनि यति यति धेरै सुविधा धनकुटामा हाम्रो यो कर्नर जोनमा चाहिँ रहेछ। अनि खानाहरू पाक्दैछ। यतापट्टि चाहिँ किचन, अनि यतापट्टि चाहिँ कस्तो उज्यालो आएको भए के हो यो? सिजलिङलाई पनि स्केट गराउनु पर्यो भयो।
म त जान्दिनँ।
त्यो त पर्छ यार, अभियसली पर्छ यार, त्यो छ खेलाउनु पर्छ।
तिमीलाई आउँछ आउँदैन?
मलाई त के नआउने संसारमा यार, सब कुरा आउँछ, भन्नु मात्रै, बोलीले मात्रै आउँछ।
सुन न, गफै मात्रै रहेछ क्या। एम्बुलेन्स ड्राइभर भनेको छ, अलिकति धुलोमा गाडी फसाइदिएको छ, उसले ठेलेर भन्छ, तिमीले ठेलेर जिस्केको हो।
जुत्ता हेर्नु नि, जुत्ता मैले ठेलेर होइन,
जुत्ता चाहिँ हो है। अब दिमाग हुने मान्छेहरूले खासै त्यस्तो गरिरहँदैन नि त स्किल्सहरू। मैले उसलाई सिकाएको हो क्या यस्तो गर।
आइस स्केटिङ भएको गर्छु कि स्केट मात्रै गर्दिनँ।
त्यो पनि म त अझ वाटर स्केट गर्थेँ कि। अब जीवन जल भएर, जीवन जल भन्दा पनि अब अलिकति अमृत पञ्चामृतै खाएर गर्नुपर्छ जस्तो छ। ल thank you. र धनकुटामा फाइनल्ली पानी परिसकेको छ, एकदमै बवाल चिसो। यहाँनिर रोहिणीहरू के गर्दैछ त चिसोमा? चुला सुलामा छिरेर यो रोहिणीहरूले। आमामामामामामा लो आयो आयो, हेलो आमामामा। यो रोहिणीलाई खालि चुलै मनपर्ने किन हो खास?
मैले भनेको के म यहाँ जसरी पनि पुगेर जान्छु भनेर नि, अनि त्यही भएर क्या
उहाँ नजाने बाटो पर्दैन भनेको होइन, त्यहाँ जसरी पनि जाने।
त्यहाँ जसरी नि जाने भनेर।
ल साथीहरू, जाडोमा यी अब छेत्री बाहुनलाई के चाहिन्छ जाडोमा? चिया होइन, दुध चिया। यी पानी पर्दैछ यहाँनिर तप तप।
होइन, यसरी खिचिहाल्छु, फोटो खिच्छु छिटो न।
देखाइदिँदैछु लाइट।
राम्रो नाइस होला त्यो, यसको उयो होला।
रोहिणीले अब के पकाउँदैछ?
म यहाँ मासु पकाउँदैछु, मासु। आउनुहोस् है, आउनुहोस् आउनुहोस् तले घरमा।
यो मात्रै होइन हौ, यहाँ हेर न हो, यो देखेपछि त फेरि आम्बो पुरै सिनेमेटिक चाहिँ भयो नि त फेरि।
खै खिचिस्? खै अगाडि कस्तो आयो?
के हो यो? ओए टमाटरको चाहिँ यहाँ पाक्दैछ।
मिलेको छैन एङ्गलै।
मिलेकै छैन एङ्गल। खै गाउँले अलिकति
अब मेरो लागि चाहिँ यो देखेपछि मलाई चाहिँ एकदमै माउथ वाटरिङ हुन्छ होइन।
नि
अनि सबैजनाले के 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 के
कत्रो ठेलेको गौली दाइले मलाई।
अब कहाँ ठेले यार,
लडिस हौ त।
म यहाँ छु ठेले।
अनि गाउँलेलाई
यस्तो हो क्या, यो म पछाडि छु भने चाहिँ त्यसरी सर्यो होला कि
मेरो भुँडी दुख्यो,
म यहाँ आइपुगेको थिएँ क्या।
छिटो खिच्दिनु।
ये भी मेरी गल्ती है। एकचोटि हेरौँ ल रेकर्डिङ गर्छु तर कस्तो ल। अब हामी सक्यो, हाम्रो चाहिँ यहाँ कोसेलीहरू पनि प्याक भइसक्यो। सुकुटी अब सबैजनाले फोटो खिच्ने यहाँ हाम्रो तर्खर हुँदैछ।
यहाँ चाहिँ हाम्रो तल्ले घर फ्यामिली होइन, हामी चाहिँ यहाँ
मैले चाहिँ अब पेमाहरू भनेर भने ल, उहाँहरूलाई होइन सेम अर्डर हिजोदेखि भनेको भने हुन त सबै।
अनि धनकुटा चाहिँ यसरी रुँदै रुँदैछ, के गर्छौ अब धनकुटा? हामी जानै पर्ने हुन्छ सबैजनालाई, धनकुटाको मान्छेहरूलाई पनि धेरै धेरै माया। अब हामी फाइनली जाँदैछौँ घर। अनि अब जे जस्तो भए पनि मान्छे जस्तै भए पनि छुट्टिने बेलामा अलिकति नराम्रो चाहिँ लाग्ने रहेछ। रोइदिनु
मेरो पावर ब्याङ्क खै सुजल, पावर ब्याङ्क
नजाउन छोडेर
बाई बाई।
नजाउन नजाउन।
म लगाइजान्छु।
ल अब जे होस् ठिक छ, हामीलाई भाइले सबिनको भाइले लिएर जानुहुन्छ होइन त।
हुन्छ।
ल जाउँ जाउँ सबिन चाहिँ बाई बाई। ओहो फ्रेस धरान यति फ्रेस देखिरहेको छ बाँधको समय, हरियो पातहरू एकदम औलाहरू बेलाको जस्तो यति डस्ट
एक त यो पल्युसनले गर्दाखेरि नै हो क्या, यस्तो त्यो पानी परेर
हो नि। र फाइनल्ली धरान आइपुग्यौँ। अब यहाँ चाहिँ शशाङ्कसँग भेट्छौँ। एकदम थकित मुद्रामा सब भाइलाई चाहिँ माथि छोडिदियौँ हामीले। अनि शशाङ्कलाई अब भेट्छौँ हामी। अनि त्यस पछाडि म चाहिँ अब इटरी जानै पर्ने काम छ मेरो चाहिँ। अनि यिनीहरू चाहिँ अब के छ त, कस्तो लाग्यो त, how was the trip?
Trip was good, तर मेरो सर्दी पनि जाति भयो होइन, अहिले सुतेर उठेर उयो भइरहेको छु, लट्टिरहेको छु।
अनि मलाई उसले घर छोडिदिन्छ इटरी, अनि ऊ पनि जान्छ। धन्यवाद तिमीलाई धेरै धेरै सुरक्षित ल्याइदिएकोमा। अनि रोहिणीले केही भन्छ यो विषयमा?
एकदमै रमाइलो भयो। खासमा हाम्रो ब्रोलाई पनि नजानु भनेको, तर अब गर्लफ्रेन्डसँग मजाले मजाले बोल्नै भएको छैन होला क्या। हामी त बाहिर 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 छ नि त, टाइम पनि दिनु पऱ्यो, घर पनि पुग्नु पऱ्यो, अन टाइम जान्छु भनेर भन्दै हुन्छ। So yeah bro, let's meet next time भन्छु म चाहिँ।
यस, अनि हाम्रो शशाङ्क पनि आइपुग्यो ट्याक ट्याक धेरै रानी रानी डाङ डाङ डाङ। अनि अब त्यही निस्किन्छौँ हामी। अनि we will be back again soon. Bye bye. ल अब म चाहिँ यहाँबाट इटरी जान्छु, उनीहरू चाहिँ अहिले bye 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 bye, see you again, bye bye.
औली। तर म त के गाउँ बाई भन्नु, फेरि भेटिरहेको छु।
ल
बिहान गर्लफ्रेन्डसँगै ब्रेकअप होला ससाङले गर्दा।
त्यस्तो हुँदैन, thank you. हामी चाहिँ अब इटरीतिर जाँदैछौँ। अनि आजको भ्लग चाहिँ म यही एन्ड गर्छु, किन भन्दाखेरि म एकदम गलेको पनि छु। अब टक्क जाने, फ्रेस फ्रेस हुने, अनि त्यस पछाडि फेरि भिडियोको कामहरू पनि छ। अनि त्यो सँगसँगै अब मेरो चाहिँ कोठाहरू पनि मिलाउन पर्ने छ। आजको भ्लग चाहिँ मैले यहीँ एन्ड गर्छु। भोलि फेरि नयाँ भ्लग लिएर आउनेछु तपाईँहरूको लभली भ्लगर। अनि धनकुटाको मान्छेहरूले पनि मलाई एकदमै लभली लभली भन्दै जिस्काउँदै हुनुहुन्थ्यो, त्यसको अर्थ उहाँहरूले हेरिरहनु भएको छ होइन। अनि thank you धनकुटाको मान्छेहरू, एभ्रीबडी पक्कले हेर्दै हुनुहुन्छ। अनि thanks for watching, bye bye.